सबैभन्दा पहिला पृथ्वीनारायण शाह राष्ट्र निर्माता, जसले नेपाल राज्यको एकीकरण गरिरहेको बेलामा, युद्ध लडिरहेको बेलामा पश्चिम जगतमा अर्को एउटा व्यक्ति युद्ध लडिरहेको थियो। उसले पनि विभिन्न साना साना राज्य र जौडाहरूलाई एक अधिराज्य बनाउन खोजिरहेको थियो। एउटै समयमा नेपालमा पृथ्वीनारायण शाह एकीकरणको युद्ध गरिरहनु भएको थियो भने नेपोलियन बोनापार्ट अर्को विश्व विजेता बन्नका लागि अरू राष्ट्रहरूलाई कब्ज्याउँदै गइरहेका थिए। नेपोलियन र पृथ्वीनारायण शाह एउटै समयका नायकहरू थिए। नेपोलियनले जति जति युद्ध गरेर अरू देशलाई आफ्नो कब्जामा पार्दै गए, ती सबै देशका सेनालाई युद्धबन्दी बनाउँदै गए। तर पृथ्वीनारायण शाह यस्तो नायक थिए जसले आफूले जितेका राज्यहरूका सैनिकलाई युद्धबन्दी बनाए, उनले राष्ट्रिय सेनामा समाहित गरे। यही फरक हो पाश्चात्य जगतको एकीकरणको दर्शन र पूर्वीय दर्शनको एकीकरण। नेपोलियन बोनापार्टले आफूले जितिसकेका राज्यहरूका संस्कृतिलाई, धर्मलाई अन्त्य गर्दै गए, तर पृथ्वीनारायण शाहले आफूले युद्धबाट साना राज्य र जौडाहरूलाई जितेपछि त्यहाँको संस्कृतिलाई आफ्नो संस्कृति मान्नुभयो। नेपालमा शाह वंशले पृथ्वीनारायण शाह पूर्व कहिले पनि कुमारीलाई इष्टदेवी मानेका थिएनन्। जब पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गर्नुभयो, त्यसपछि उहाँले आफ्नो कुल वंशको इष्टदेवी, यहाँका नेवार सभ्यताका, नेवार संस्कृतिको जीवित देवी कुमारी देवीलाई आफ्नो इष्टदेवीको रूपमा पूजा गर्न थाल्नुभयो। पृथ्वीनारायण शाह नै पहिलो शाहवंशीय राजा हुनुहुन्थ्यो जसले कुमारी देवीलाई आफ्नो इष्टदेवीका रूपमा पूजा अर्चना सुरु गर्नुभयो। यही फरक हो नेपोलियन बोनापार्ट र पृथ्वीनारायण शाह बीचमा। त्यसैले उनले, नेपोलियनले युद्ध गरे, आफूले जितेकाहरूमाथि अन्याय गरे, उनीहरूको संस्कृति ध्वस्त गरे, तर पृथ्वीनारायण शाहले संरक्षण गर्नुभयो। यही हो राष्ट्रिय एकताको प्रतीक। पृथ्वीनारायण शाहले आफ्नो दिव्योपदेशमा सबैभन्दा अन्तिम तेस्रो बुँदामा भन्नुभएको छ, मलाई इच्छा त राजदरबार बनाएर बस्ने देवदहमा मन लागेको थियो, देवदहमा म दरबार बनाएर बस्न चाहन्थेँ, तर भाइ भारदारहरूले मानेनन्। त्यसकारण मलाई मन लागेको भए पनि मैले देवदहमा मेरो दरबार बनाइनँ। उहाँलाई मन त्यहाँ थियो। उहाँ आफ्नो भारदारी सभाका मात्र होइन, त्यहाँका मालीहरू, त्यहाँका चौकीदारहरू लगायतका सल्लाह सुझाव लिनुहुन्थ्यो र खास गरिकन चौकीदारहरूले पृथ्वीनारायण शाहलाई देवदह सुरक्षा र सामरिक दृष्टिले उचित छैन भन्ने सल्लाह दिएपछि उहाँले देवदहमा दरबार नबनाउने निर्णय गर्नुभयो। पृथ्वीनारायण शाह यसैले लोकतन्त्रमा केवल सङ्गठित बनेका कुनै अभियन्ताहरू, कुनै दलहरू, कुनै त्यति बेलाका मण्डलीहरू थिए। भानुभक्तले भन्दा पहिला मोतीरामले मोती मण्डली भने जस्ता मण्डलीहरू थिए। त्यो मण्डली पछि क्रिस्चियन साथीहरूले भन्ने गर्नुभएको मण्डली होइन। पाञ्चालीहरू थिए, पाञ्चालिकाहरू थिए, ती सामाजिक संस्थाका रूपमा स्थापित थिए, ती गैर सरकारी संस्थाका रूपमा स्थापित थिए। त्यो बेला पनि संसारको सबैभन्दा पहिलो गैर सरकारी संस्था स्थापना भएर त्यसको सञ्चालनको संहिता बनेको देश पनि नेपाल नै हो। त्यस्ता सामाजिक संस्थाले भनेको पनि पृथ्वीनारायण शाहले मानेर दरबार त्यहाँ बनाउनु भएन।
पृथ्वीनारायण शाह संसारको सबभन्दा पहिलो संविधानको निर्माता हो। संविधान हुनलाई संविधान भनेको किताबमा संविधान नलेखे पनि संविधान हुन्छ। मेरो मात्र होइन, हामी सबैका गुरु आदरणीय वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू यहीँ हुनुहुन्छ। नेपालको पहिलो संविधान भनेर हामीले विश्वविद्यालयमा नेपाल सरकार वैधानिक कानुन 2004 पढाउँछ, पढ्छ। तर त्यो नेपालको पहिलो संविधान भनिएको किताबमा संविधान भन्ने शब्द लेखिएको छैन। नेपाल सरकार वैधानिक कानुन 2004मा संविधान भन्ने शब्दै छैन, त्यो कसरी संविधान हो? त्यसै गरी अन्तरिम शासन विधान, अन्तरिम शासन विधान 2007, त्यो त इङ्ग्लिसमा ट्रान्सलेटेड अफिसियल भर्जन नेपाल सरकारले मान्यता दिएकोमा संविधान भनिएको छैन, रेगुलेसन भनिएको छ, विधान भनिएको छ त्यसलाई। तर त्यसलाई हामी संविधान भनेर पढ्छौँ, पढाउँछौँ। 4 सालको संविधानमा कहीँ कतै संविधान लेखिएको छैन। यसको अर्थ के हो भने समाजलाई, राज्यलाई व्यवस्थित गर्ने जुन दस्तावेज छ त्यो दस्तावेजमा संविधान नलेखे पनि संविधान हुँदो रहेछ। त्यसरी हाम्रो देशको अर्थनीति, परराष्ट्र नीति, सम्पूर्ण जननीतिहरू उल्लेख भएको पहिलो दस्तावेज दिव्योपदेश हो र त्यो दिव्योपदेश नेपालको पहिलो संविधान हो। किनकि संविधान नलेखे पनि हामीले संविधान हो भनेर विश्वविद्यालयमा पढ्ने पढाउने गरेका छौँ। पहिलो संविधान नै दिव्योपदेश हो। दिव्योपदेशमा उल्लेखित नेपालको अर्थनीतिका बारेमा पृथ्वीनारायण शाहले जे उल्लेख गर्नुभएको छ, स्थानीय उत्पादनलाई जोड दिने कुरा, यो विश्वभरिका विश्वविद्यालयले अर्थशास्त्रको विभागमा आधुनिक अर्थशास्त्रको पिता भनेर एडम स्मिथलाई भन्छ। एडम स्मिथले लेख्नुभएको पुस्तक An Inquiry into Nature and Causes of the Nations भन्ने पुस्तक जुन छ, त्यसपछि उहाँलाई संसारभरि अर्थशास्त्रको पिता भन्यो। अर्थशास्त्रको पिता भनिएका एडम स्मिथले जे सिद्धान्तहरू लेख्नुभएको छ, त्यो सिद्धान्त उहाँले लेख्नुभएको पृथ्वीनारायण शाहको निधन भएको भन्दा 5 वर्ष 5 दिन पछाडि हो। पृथ्वीनारायण शाहको निधन भएको 5 वर्ष 5 दिन पछि मात्रै एडम स्मिथ जन्मिनु भएको। तर पृथ्वीनारायण शाहका सबै सिद्धान्तहरू त्यहाँ छन्। म यो भन्दिनँ कि पृथ्वीनारायण शाहको उहाँले कपी गर्नुभयो। विश्वका महान व्यक्तित्वहरूको वेभलेन्थ यसरी मिलेको हुन्छ, पृथ्वीको एउटा कुना र अर्को कुनामा बसेका महान दार्शनिकहरूको विचारमा ऐक्यता हुन्छ। जति बेला इन्टरनेट थिएन, फोन थिएन, पत्र पत्रिका थिएन, तर पनि संसारका विभिन्न कुनामा भएका महानतम दार्शनिकहरूका धेरै कुरा यसै कारणले मिलेको थियो। पृथ्वीनारायण शाहकै त्यो दूरदर्शिता कति रहेछ एडम स्मिथको पुस्तकबाट देख्न सकिन्छ, जुन पृथ्वीनारायण शाहले लेखिसक्नु भएको थियो। पृथ्वीनारायण शाह जसले आफ्नै वंशलाई नकाटिकन राज्य एकीकरण नहुने भयो, नकाटी नहुने भयो, त्यसैले उहाँले काशी गएर आफ्नो गोत्र परिवर्तन गर्नुभयो। गोत्र परिवर्तन, किनकि गोत्र हत्या गर्नु भयङ्कर ठुलो पाप भनिएको थियो र छिमेकीहरूसँग जो गोत्र मिल्ने राजाहरू थिए उनीहरूलाई काट्न पर्ने भएको हुनाले गोत्र परिवर्तन गरेर आएर अनि आक्रमण गर्नुभयो। यस्तो हुनुपर्छ। यहाँ भाइ भतिजा छोराछोरीहरूका लागि सुख सयल्ला राख्नलाई राजनीति गर्ने, राज्य सत्ता प्राप्त गर्ने जुन खेल छ, उहाँले त आफ्नैहरूलाई काट्नुभयो। सद्दाम हुसेन पनि त्यस्तै थिए। उनका उदय र कुशे दुईटा छोराहरूले यति बदनाम गराए सद्दाम हुसेनलाई, तर सद्दाम हुसेनले आफ्नो देश विरुद्ध जासुसी गर्ने, अमेरिकाको पक्षमा जासुसी गर्ने आफ्ना दुईवटा ज्वाइँहरूलाई हवेलीमा बोलाएर आफ्नै हातले गोली हानेर मारिदिनु भयो सद्दाम हुसेन। त्यसकारण मेरो लागि सलामका लायक छ। पृथ्वीनारायण चाहिँ यसकारण सलामका लायक छन् कि उनले आफ्नै काकालाई पनि थुनिदिए जेलमा, आफ्नै गोत्रलाई पनि काटिदिए। पृथ्वीनारायण शाहभन्दा पहिलाका सबै राजाहरूले अंशबन्डा गर्दा आफ्ना छोराहरूका नाममा राज्यलाई विभाजन गरेर अंशबन्डा गरिदिन्थे र राज्य टुक्रा टुक्रा पार्थे, त्यो वैधानिक बनाएका थिए। काठमाडौँ उपत्यका यसरी नै टुक्रिएको थियो अंशबन्डा गरेर, तीन राज्यमा पृथ्वीनारायण शाहले जसले कंसगण्डामा देश टुक्र्याए उनीहरूलाई टुक्र्याइदिए। धेरैले भन्छन् हामीलाई काटेर हत्या गरेर पृथ्वीनारायण शाहले राज्य निर्माण गरेका हो, काटेको हो र फेरि पनि काटिन्छ जसले देश टुक्र्याउँछ भन्छ। यसकारण पृथ्वीनारायण शाहको आवश्यकता पुस 27 गते सिंहदरबारदेखि भद्रकालीसम्म र सिंहदरबारको वरिपरि लाखौँ नागरिकहरू भेला हुने कार्यक्रम छ। त्यसमा उपस्थितिका लागि म विनम्रतापूर्वक निवेदन गर्छु। आजको यो कार्यक्रमको मुख्य उद्देश्य यही कि पुस 27 गते हामी राष्ट्रिय एकताको प्रदर्शनका लागि जुनसुकै दलमा भए पनि कुनै पनि दलमा नभए पनि सिंहदरबार अगाडिको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न र त्यहाँ पूजन गर्नका लागि उपस्थित भइदिनु हुन म विनम्रतापूर्वक निवेदन गर्दछु। पृथ्वीनारायण शाह जसले यति धेरै योगदान यो मुलुकका लागि लिएर दिएर जानुभयो, चाइनिजहरूले मन्चु शासन ढालिसकेपछि पहिला आन्दोलनका क्रममा भत्काएका मन्चु शासकहरूका शालिग फेरि उठाए बनाए। माओ सेतुङले 1976 को भूकम्पपछि त्योभन्दा पहिला आफूले ईश्वरलाई गरेको निन्दाका बारेमा क्षमा माग्नुभयो। तैमुरिलनहरूलाई ढालिसकेपछि जापानिजहरूले फेरि उनीहरूका शालिग बनाए। जारशाहीको अन्त्य गरिसकेपछि पहिला ढालेका शालिगहरू रसियनहरूले फेरि खडा गरे। इतिहासलाई उनीहरूले सम्मान गरे। विचार जेसुकै होस्, के हामीले सिक्न पर्दैन? कैयौँ पटक गरेका गल्तीहरू नेताहरूले हामीले गल्ती गरेछौँ, जनतासँग क्षमा माग्नु पर्दैन? म विनम्रतापूर्वक निवेदन गर्छु कि पृथ्वीनारायण शाहलाई नमान्नेहरू नेपाललाई भेनेजुएला बनाउनेहरू हुन्। आफ्नो देशको राष्ट्रपतिलाई उनको श्रीमती सहित युद्ध हेलिकप्टरमा झुन्ड्याएर लगेको दृश्यमा पनि ताली बजाएर गीत गाएर रमाइरहेका थिए भेनेजुएलियनहरू, केही युवाहरू। तर त्यो स्थिति आउने अवस्था कसले बनायो? शासकहरूले नै बनाएको। आफ्नै देशको शासकलाई विदेशीले त्यसो गर्दा समेत रमाउनु पर्ने स्थिति कसरी भयो? यस्तो हुन सक्छ कहिलेकाहीँ। नेपालका शासकहरूले बुझ्नुपर्छ। र अहिलेका सिंहदरबार जलाउनेहरू, सर्वोच्च अदालत जलाउनेहरू जलाउनु पर्नेका कारण छन्, त्यो हो। यति जलिसकेर पनि उनीहरूमा कुनै शालीनता, कुनै भद्रता, कुनै संयमता देखिएको छैन न्यायपालिकाभित्र। यो सत्य हो। यति हुँदा पनि अझै अभद्रतापूर्वक प्रस्तुत भइरहेका छन् त्यहाँभित्रका मठाधीशहरू। यति हुँदा पनि नचेत्ने मान्छेहरू भनिरहेका छन्, ती भवनहरू नजलाउनु पर्थ्यो, भवनभित्र भएकाहरूलाई जलाउनु पर्थ्यो भनिरहेका छन्। मसँग कुरा हुन्छ, सरकारी पदाधिकारीहरू पनि यही भन्छन्, भवन किन जलाएको, मान्छे जलाउनु पर्थ्यो भनिरहेका छन्। यो यत्तिकै भनिएको होइन, यत्तिकै यो स्थिति आएको होइन। यत्तिकै अमेरिकनहरूले भेनेजुएलियन प्रेसिडेन्ट र उनको चाहिँ फर्स्ट लेडीलाई त्यसरी उडाएर लिएर जाँदा पनि नाचेका त्यत्तिकै होइनन्। त्यो नेपालमा पनि हुन सक्ने स्थिति देखिँदैछ। तर यो दुर्भाग्य हो, राज्य नै नभएको स्थिति भेनेजुएलामा जुन भयो त्यति बेला पनि मान्छे किन रमाए? हाम्रो शास्त्रले पहिले भनेको छ, वरं न राज्यम न कुराज राज्यम भन्ने छ। वरं न राज्यम, बरु राज्य नहोस्, कुराज्य हुनुभन्दा चाहिँ राज्य नहोस्।
करिब करिब 5 घन्टासम्म धैर्यपूर्वक
यसैले जलायो, यसैले
ध्यान दिएर सुन्ने क्षमता राख्नुभयो भने।
उनीहरूले आफ्नो राष्ट्रपतिलाई उडाएर लैजाँदा पनि नाचेका हुन्। दुर्भाग्य हो, तर यो एउटा गलत सत्य हो। सत्य सधैँ ठिक हुँदैन, त्यो गलत सत्य हो। र नेपालको गलत सत्य यो हो कि कुचालकहरू सञ्चालकका नाममा राज्यका जो छन् यिनीहरू अहिले पनि जनताको रगत पसिना र आँसु खाएर यी भवनहरू जलिरहँदा पनि त्यहाँभित्र भएका। म अझै पनि भन्छु, अदालतभित्र पनि
अघिल्लो भिडियोमा हामीले 200 भन्दा बढी मिडिया थियौँ।
सिंहदरबारभित्रको त कुरै छोडो, अहिले पनि अर्थमन्त्रीले डिजेल गाडीलाई पेट्रोल, पेट्रोल गाडीलाई डिजेल बनाएर भित्र छिराइरहनु भएको छ।
यो
मैले इमेलमा उहाँलाई पठाएको छु, उहाँले एक महिनाभन्दा बढी भयो, I came to know this all malpractices in custom, I am going to
भनाइ राख्दै हुनुहुन्छ। साथीहरू सबैजना जय राष्ट्र गर्न चाहन्छु, देशभक्त सलाम गर्न चाहन्छु।
के के भनेर लेख्नु भएको छ, अरू नभनौँ।
देश र विदेश भएको छ, एउटै मञ्चमा
स्थिति यो छ।
यति धेरै
अझै पनि देखि देखि
सबैले रुचाएका पात्रहरूको
अदालतले आँखाले देख्दैन। पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव 65 वर्षभन्दा बढी उमेरकोलाई नियुक्त गर्न मिल्दैन, तर विदेशीबाट सञ्चालित एनजिओ आइएनजिओको पैसा ल्याएर त्यहाँभित्र क्रिस्चियनिटी भित्राउने व्यक्तिलाई सदस्य सचिवमा नियुक्त गरियो।
यहाँ गरिदिनु होला। जय।
अदालतले देख्दैन यो आँखाले। आजै यसमा बहस गरेको थियो, अन्तरिम आदेशले रोक्न मिल्दैन। त्यसमा वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूले बहस गरेर यो कार्यक्रममा आउनुभयो, वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीज्यूले बहस गरेर आउनुभयो। तर न्यायाधीशहरूको आँखामा पट्टी छ। सर्वोच्च अदालतका माननीय न्यायाधीश हरि फुयालज्यूको एउटा लेख अनलाइन खबरमा छापिएको छ। बेलायतमा गएर उहाँले अदालतको निरीक्षण गरेर फर्कँदा त्यहाँका न्यायाधीशहरूले फैसला लेख्दा पनि फैसलाको मस्यौदा पूर्ण हुनुपूर्व वकिलहरूलाई यो ठिक छ कि छैन भनेर चेकै गर्न दिँदा रहेछ लेख्नु। हामी कहाँ कुनै एउटा समय थियो, वकिलहरूले पनि भन्न सक्थे, अरूले पनि भन्न सक्थे, कानुन त यस्तो यस्तो छ, यसमा यो फैसला आउन सक्छ, एउटा आकलन अनुमान गर्न सकिन्थ्यो। अहिले कसो गर्यो भने चाहिँ जनताको विपक्षमा फैसला गर्न सकिन्छ, त्यो चाहिँ न्यु खोजिन्छ लेख्नका लागि। तपाईँ र मैले लिएर गएको कुनै पनि एउटा निवेदनमा एउटाको नाम लेखेको रहेछ, सर्लक्क काटेर अर्काको नाम लेखिदिएको छ भने त्यो दर्ता हुँदैन, रित उठ्दैन। तर राष्ट्रपतिको नाम काटेर त्यहाँ विद्या भण्डारीको ठाउँमा रामचन्द्र पौडेल लेखेको हुन्छ, नागरिकता विधेयकको कुरा गर्दैछु। सभामुखको नाम फलानु सापकोटा अग्नि लेखा हुन्छ, अनि त्यहाँ घिमिरेको नाम लेखिन्छ सभामुख, काटेर किर्ते गरेर अदालतले देख्दैन। यसो भएको हुनाले भेनेजुएलाको जस्तो स्थिति नेपालमा जो निम्त्याउन खोजिरहेका छन्, यसतर्फ सचेत हुन म विनम्रतापूर्वक निवेदन गर्छु। र बाँकी एउटा मात्र कुरा गर्छु, चुनाव। यो चुनावको जुन रटान लगाइँदैछ, यसमा देशैभरिका म्यादी प्रहरीका नाममा नियुक्त गर्न खोजिएका युवाहरूलाई सरकारले हत्या गर्न खोज्दैछ। किनभने कम्तीमा 2 महिनाको मात्रै भए पनि तालिम दिनुपर्छ कि पर्दैन म्यादी प्रहरी। तपाईँले आज नियुक्त गर्नुहुन्छ, भोलि फिल्डमा पठाइदिनुहुन्छ एउटा लट्ठी बोकाएर, अनि हजारौँ हतियारहरू बाहिर छन्, त्यो हतियारमध्ये एउटा मात्रै पनि हतियार एउटा मात्रै पनि बुथमा पड्काइयो भने चुनाव हुन्छ? एउटा बुथमा एकजना मान्छेले मात्रै पनि स्वविवेकपूर्वक मतदान गर्न नपाउने स्थिति चुनाव नहुनु नै। म्यादी साथीहरूलाई अब कहिले तपाईँ रिक्रुट गर्नुहुन्छ, कति दिनको तालिम दिनुहुन्छ, तालिम बिना फिल्डमा मर्न पठाउनुहुन्छ? म्यादी प्रहरीलाई मार्न खोज्दैछ सरकारले, मार्न नपठाउनुहोस्, उनीहरूलाई कम्तीमा पनि 2 महिनाको तालिम नदिइकन फिल्डमा पठाउनुहुन्न। देशैभरिका युवा साथीहरू म्यादी प्रहरीमा भर्ना हुन नजानुहोला, तपाईँलाई मार्न पठाइँदैछ। तालिम चाहिन्छ कम्तीमा 2 महिना, त्यसपछि मात्रै चुनाव हुन्छ। अब देशैभरिका प्रहरी साथीहरू, आदरणीय राष्ट्र सेवक सैनिक कर्मचारीहरू, म विनम्रतापूर्वक निवेदन गर्छु, तपाईँहरूले नै किनकि तपाईँहरूको हत्या गर्न सरकार खोज्दैछ म्यादी प्रहरीका सवालमा भनेको। त्यो हत्या मैले यस कारण भनेको हो कि बाहिर हतियार छन्, त्यो सबै हतियार सरकारले फिर्ता नलिकन चुनाव हुनु हुँदैन, हुन दिनु हुँदैन। यसरी देखि देखि कसैको मेलमिलाप होस्, सरकारले जेसुकै निर्णय गरोस्, यो चुनावलाई अन्तर्राष्ट्रिय समुदायले पनि रोक्नुपर्छ, किनकि निष्पक्ष हुँदै छैन। अर्को, यो नागरिक सरकार हो भनिएको छ, तर अहिलेको मन्त्रीमण्डलमा त सबै अमेरिकी दलका मान्छेहरू छन् त। भेनेजुएला बनाउन खोज्नेहरू छन् त। तपाईँका मन्त्रीहरू दल निर्माण गरेर गइसके। यो कसरी नागरिक सरकार हुन्छ? नागरिक सरकार कुनै पनि दलमा नभएको ऊ हाम्रो ध्रुवलाल श्रेष्ठज्यूहरू जस्तोको नेतृत्वमा गठन हुनुपर्छ। कानुन जानेको बुझेको, प्रधान न्यायाधीश भइसकेकोले कानुन नबुझेको हो त भन्नुहोला, नबुझेको हो, किनकि उहाँ काङ्ग्रेस कोटामा न्यायाधीश नियुक्त हुनुभएको हो। काङ्ग्रेसको भ्रातृ सङ्गठनबाट।